तर हामी चर्चा र परिचर्चा अलिकति चुनावको क्षेत्रमा गर्छौँ। हाम्रा चुनावी नाराहरू चाहिँ स्वर्गीय कमरेड प्रेमसिंह धामीको बारेमा चुनावी नारा बन्छन्, तर सत्तामा पुगिसकेपछि ती नाराहरू समाप्त हुन्छन्। हाम्रो अहिलेको सत्य र यथार्थता त्यही हो। त्यस कारणले यो साधारण सभामा म के आग्रह गर्न चाहन्छु भने साधारण सभाका सदस्यज्यूहरूलाई सर्वप्रथम हामीले कहिलेकाहीँ मञ्चमा आएर त्यो चर्चा र परिचर्चा गर्ने र चाहिँ हामी चुनावी मञ्चहरूमा गएर चाहिँ तपाईँको भोट माग्ने नारा बनाउने, तर सत्तामा पुगिसकेपछि बिर्सिने खालको परम्परा हाम्रो रहेको छ। यो परम्पराको बारेमा हामीले समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले धेरै चर्चा गरिराख्नु पर्दैन। नौगाई गाउँपालिकाको अध्यक्षज्यूले भनिसक्नु भएको छ, जुन कुरा स्वर्गीय प्रेमसिंह धामीज्यूले सदनमा उठान गर्नुभयो त्यो कुरा सिङ्गो नेपालको लोकतान्त्रिक गणतन्त्र स्थापनापछिको सदन र सरकारले स्वीकार गरिसक्यो। नेपालको राष्ट्रियताको आन्दोलनमा जुन भूमिका स्वर्गीय कमरेड प्रेमसिंह धामीले निर्वाह गर्नुभयो त्यो एउटा ऐतिहासिक भूमिका थियो, त्यो ऐतिहासिक तथ्य थियो, त्यो सत्य थियो। त्यो सत्यलाई स्वीकार गरेर सिङ्गो राज्यले त्यो कुरा चाहिँ अपनत्व ग्रहण गरिसक्यो। त्यसकारण अब कुनै विवाद रहेन कि कमरेड प्रेमसिंह धामी राष्ट्रवादी नेता होइन, त्यो समाप्त भयो। तर राज्यले त्यो अपनत्व लियो। तर स्वर्गीय प्रेमसिंह धामीका कयौँ अधुरा सपनाहरू, ती सपनाहरू पुरा गर्ने दिशातिर हामी केन्द्रित छौँ या छैनौँ, यो पनि इतिहासको एउटा कालखण्डमा छलफल र बहसको विषय बन्न सक्दछ। हामी कुरा सदनको मात्र होइन, कालापानी र लिपुलेखको कुरा मात्र होइन, महाकाली सन्धिको कुरा पनि स्मरण गर्नुपर्दछ। र आज हामी जुन मोडबाट गुज्रिरहेका छौँ, आज कमरेड स्वर्गीय प्रेमसिंह धामी जिउँदै भएको भए कुन यात्रा तय गर्नुहुन्थ्यो त्यो कुरा पनि एउटा इतिहासले समीक्षा गर्छ र बहस चल्छ। हामी राष्ट्रियता र जनजीविकाको कुरा गर्छौँ, त्यस्तो आदर्शको रूपमा स्वर्गीय कमरेड प्रेमसिंह धामीलाई मान्छौँ भने सत्यलाई स्वीकार गर्नुपर्दछ। तर्कले तथ्यलाई पुष्टि गर्दैन, तथ्य र तर्कमा अन्तर हुन्छ। तथ्यलाई स्वीकार गर्नुपर्दछ। मुलुकको राजनीतिक अवस्था जुन दिशाबाट गुज्रिरहेको छ त्यो हेर्दै जाँदा कहिलेकाहीँ मैले व्यक्तिगत रूपमा पनि सम्झिन्छु, आजको दिन स्वर्गीय प्रेमसिंह धामी जिउँदै भएको भए मुलुकको यो राजनीतिक परिघटनामा उहाँको भूमिका के हुन्थ्यो? जे हामी गरिरहेका छौँ त्यही हुन्थ्यो या फरक? तर त्यो प्रश्न अहिले इतिहासको गर्भमा छ। म पत्रकार मित्रहरूलाई, हामी कलम चलाउने साथीहरूलाई आग्रह गर्न चाहन्छु के सत्य त्यही हुन्थ्यो जे हामी लेख्दैछौँ, जे हामी भन्दैछौँ या फरक हुन्थ्यो? यो पनि यो प्रतिष्ठानको समृद्ध विकास सँगसँगै एउटा बहसको विषय बनोस्। यसमा पनि हामी जस्तो युवा पत्रकारहरू राजनीतिक जीवनमा प्रेमसिंह धामीलाई आदर्श मान्ने राष्ट्रवादी नेता र जनजीविकाको एउटा आदर्शको रूपमा स्वीकार गर्ने व्यक्तिहरूले बहसको विषय बनाउनुपर्छ। मैले मेरो व्यक्तिगत जीवनमा त्यो बहसको विषय बनाउँछु र मैले त्यो बनाइ पनि रहेको छु। हामीले यो प्रतिष्ठानको आजीवन सदस्य लिँदै गर्दा हामीले समग्र कुराहरूको मूल्याङ्कन गरेर हामी राजनीतिक पार्टीभन्दा अलिक माथि उठेर राष्ट्रियता र जनजीविकाको विषयमा नयाँ ढङ्गको बहस सँगसँगै यो प्रतिष्ठानको विकासलाई अझ नयाँ गतिमा उठाउनु पर्दछ। यसलाई जिल्लामा मात्र होइन राष्ट्रिय इस्युको रूपमा अगाडि बढाउनु पर्दछ, यसलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउनु पर्छ भन्ने हेतुले हामी यो प्रतिष्ठानको आजीवन सदस्य भएर अगाडि बढ्नु पऱ्यो। म आग्रह गर्न चाहन्छु, हामी अघि नौगाई गाउँपालिकाको अध्यक्षले भने जस्तै हामीले छैटौँ जिल्ला सभामा स्वर्गीय प्रेमसिंह धामीको नामबाट सरबाज गोकुलेश्वर खलङ्गा सडकको नामाङ्कन गर्नुपर्दछ भनेर चाहिँ हामीले प्रस्ताव लगेका छौँ। मैले त्यो कुरा लुकाइराख्नु पर्दैन। त्योभन्दा पूर्व हाम्रो शङ्करजीसँग सल्लाह भएको थियो। त्यही कुरा हामीले नौगाई गाउँपालिकाको अध्यक्ष, अप्पिमाल गाउँपालिकाको अध्यक्ष लगायतको मेरो बिचमा छलफल भएको थियो। त्यसपछि हामीले मालिकार्जुन गाउँपालिकाको अध्यक्षलाई छुट्टै बोलाएर हामीले छलफल गरेर त्यसपछि हामीले गाउँ सभापति एजेन्डा लियौँ, जिल्ला सभापति एजेन्डा लियौँ र हामीले पास गर्यौँ। तर के गर्यो भने पास कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ, तत्कालीन हाम्रो पार्टीका प्रधानमन्त्री छ, क्याबिनेटमा हाम्रो उपस्थित छ।
तर जिल्ला सभाको निर्णय कार्यान्वित भयो या भएन? हामी सरकारमा हुँदा, हाम्रो पूर्ण सरकार भएको बेला त्यो निर्णय हुँदैन, कहिले हुन्छ? अरूले गरिदिन्छ त्यो निर्णय। त्यस कारणले गर्दाखेरि हामी जे पहल गरिरहेका छौँ हामीले जारी राख्नुपर्छ, कसैले गर्दैन हाम्रो। त्यो इतिहासले एक दिन समीक्षा गर्छ। तर हामी पाइला अगाडि बढाउँछौँ, कहिलेकाहीँ पछाडिबाट खुट्टा तान्ने प्रयत्न हुन सक्छ, त्यस कारणले हामी पछाडि हट्ने होइन। म शङ्करजी लगायतका साथीहरू, क्रियाशील अध्यक्षज्यू लगायतका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरू जुन उत्साहका साथ लागिराख्नु भएको छ त्यसमा हाम्रो साथ र सहयोग छ। म व्यक्तिगत रूपमा मेरो पार्टीको तर्फबाट गाउँपालिका अध्यक्षको हैसियतले यो प्रतिष्ठानलाई विशुद्ध राजनीतिक संस्थाको रूपमा अगाडि बढाउने उद्देश्यमा आधारित रहेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। हामी राष्ट्रियता, जनजीविकाको सवाललाई मात्र केन्द्रमा राखेर यो संस्थालाई अगाडि बढाउन सक्छौँ। त्यो उद्देश्यमा आधारित रहेर हामी अगाडि बढ्नुपर्दछ जस्तो मलाई लाग्दछ। मैले अहिले भन्नै पर्छ, प्रदेश सरकारले यसको अपनत्व स्वीकार गर्यो। हामीले गत वर्ष माननीय गेलु सिंह बोहराज्यूको पहलबाट हामीले भवन निर्माणको काम सुरु गरेका छौँ। यो आर्थिक वर्षमा माननीय उद्योग पर्यटन वन वातावरण मन्त्रीज्यूको पहलमा हामीले पार्कको लागि चाहिँ पैसा विनियोजन भएको छ। यसै गरी सङ्घीय सरकारलाई पनि यसको गम्भीर्यता महसुस गराउनका लागि हामी सबै एकदिक्क भएर अगाडि बढ्नुपर्दछ। मलाई लाग्दछ हामी सबै एकदिक्क भएर अगाडि बढ्यो भने यो संस्थाको प्रगति र स्वर्गीय राष्ट्रवादी नेता कमरेड प्रेमसिंह धामीको सपना साकार गर्ने हाम्रो अभियान सफल हुन सक्दछ। यही कुरामा केन्द्रित रहेर यो साधारण सभाले नयाँ नेतृत्व निर्माणको प्रक्रियामा पनि एउटा कुशल टिम निर्माण गर्नेछ भन्ने विश्वाससहित यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै स्वर्गीय राष्ट्रवादी नेता कमरेड प्रेमसिंह धामीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। तर हामी चर्चा र परिचर्चा अलिकति चुनावको सन्दर्भमा गऱ्यौँ। हाम्रा चुनावी नाराहरू चाहिँ स्वर्गीय कमरेड प्रेमसिंह धामीको बारेमा चुनावी नारा बन्यो भने तर सत्तामा पुगिसकेपछि ती नाराहरू समाप्त हुन्छ। हाम्रो अहिलेको सत्य र यथार्थता त्यही हो। त्यस कारणले यो साधारण सभामा म के आग्रह गर्न चाहन्छु भने साधारण सभाका सदस्यज्यूहरूलाई सर्वप्रथम हामीले।